हेलो, मेरो क्युएनए भिडियोमा हजुरहरूलाई स्वागत छ है। अनि के पो भन्छ, क्वेसनहरू खासै बेसी आएको थिएन नि त, एडिट गर्नुमा अलिक टाइमहरू भयो भने चाहिँ कमेन्टहरूमा स्क्रिनसट गरेर यता साइडतिर हालिदिन्छु है, टाइम भयो भने, किनकि यो भिडियो त आजै हाल्नुपर्ने हो नि त, अनि म घर नै जानुपर्ने हुन्छ। मेरो त्यो नराम्रो कमेन्ट्स आउने भनेको चाहिँ किनकि म मोटी छु नि त होइन, त्यो बडी सेमको लागि लाइक के साह्रो मोटी यताउता वाला चाहिँ आइरहेको हुन्छ। अनि बिएफ छ कि नै भन्नुभएको, बिएफ छ कि नै हेरिरहनु भएको छ भने म तपाईँलाई धेरै धेरै सम्झिरहेको छु भन्ने। यहाँ हेर्नु न हौ, यस्तो यस्तो गर्ने बानी भएन, अनि त्यो चाहिँ मलाई थाहा छैन, सो सरी, यसको चाहिँ म एन्सर दिन सकिनँ। एभ्रीवान, सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Anjana Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 सन्चै छु। अनि आज दिनभरि चाहिँ मैले केही भिडियो गरिनँ, अनि अहिले बेलुकादेखि स्टार्ट गर्दैछु, किनकि अब मेरो बिरामी बहिनीलाई यता आउने, यहाँ बिरामी बहिनी यसलाई लगेर म कहाँ जानुपर्ने हुन्छ, हस्पिटल। हस्पिटल जानु लागेको यो र म। त्योभन्दा अगाडि चाहिँ हामी माथि मम्मीको उमा गएर आउँछौँ, के भन्छ मम्मीले पनि के के अर्डर गर्नुभएको त्यही लिएर आउँछौँ। अनि त्यही हो गाइज।
आया।
अनि के भन्नुहोस् न, तिमी चाहिँ किन टाउको हल्लाउँदै बसेको?
बोलेको हेरेको।
हि हि हि, हेलो गरिदियो नि त मेरो भिडियोमा। उनी हो मेरो बहिनी, हाम्रो कान्छी बहिनी अस्मिता, यो घरकी सबैभन्दा सानी, त नभनौँ होला।
यस।
तिमीलाई चाहिँ के भयो? लु हिँड। आयो
यो सबै नाटक नपरेपछि नभन्दा।
गाइस। अनि यही भिडियोमा चाहिँ म अलिक पछाडि पछाडि क्युएनए भिडियो जोडिदिन्छु, किनकि
आज भिडियो छैन। कस्तो यो चकचके।
अघिको जस्तै गर न प्लिज, गर न, नगर्ने हो।
गर्दिनँ।
अनि हाम्रो रुमहरू चाहिँ एकदम एकदम मेस छ,
तपाईँले नि होइन।
मैले हो नदेखाम है मुनि त।
नदेखाउँ, राम्रो रहेछ।
ओके बाई बाई अस्मिता, बस्दै गर हस्,
अमेरिका गएर
बाई बाई हस् हस्। गाइस। अन्त के भन्नुहोस् न, आज भिडियो मैले खासै दिउँसो केही बनाइनँ, मेरो परी नि आएको थियो है, मेरो साथी परी नि आएको थियो, तर नि मैले केही भिडियो बनाइनँ है नानी। आज चाहिँ म त परीसँग त्यत्तिकै गफ गर्दै बसेँ, अनि उसले चाहिँ बिहानदेखि नै अलिअलि भिडियोहरू बनाइराखेको थियो। कस्तो हेरेको कुट्नु जस्तो नि भने त्यो चाहिँ बाइक कुदाइरहनु भएको छ कि फर्की फर्की पो हेर्नु हुँदैछ त। त्यो चाहिँ मैले नराम्रो वेले कराएको होइन, राम्रै वेले कराएको हो। अब बाइक कुदाइरहनु भएको छ होइन, अनि अब यता हेर्दै नै कुदाउनु हुँदैछ, भरे अगाडि एक्सिडेन्टहरू के के भयो भने त के होइन, हो कि होइन भन न नानी। अनि ऊ चाहिँ एकदम एकदम एकदमै बिरामी छ होइन। खै अब के गर्नु, खास आज म त घर चाहिँ आजै जाने थिएँ कि, तर ऊ बिरामी भएर म बसेको हो क्या आज गाइस। अनि भोलि चाहिँ म घर जान्छु।
बत्ती गएछ।
राम्ररी बस्नु ल, आफ्नो ख्याल राख्नु ल। अब यस्तो भन्ने दिदी पाउँदैनौ तिमीले हतपति, बुझ्यौ? ओ my God, पाउँदैनौ। त्यही हो गाइस। मोटी भन्छस्, मेरो नाम छैन पक गएको हामी, bye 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 guys. मेरो नामै छैन जस्तो, ओइ मोटी मोटी भन्नु बोलाउँछ। साथी हाम्रो युजरलाई नि भेट्नुपर्ने होस्, तर नभेटौँ त्यसलाई, त्यसले त मलाई त 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँमा दुईवटा जिरो थप्नुहोस् न।
तपाईँलाई त 10 रुपियाँ मात्रै भन्नु हुँदो रहेछ, मलाई त मामा 200 रुपियाँ।
होइन त्यसमा दुईवटा। हेलो अङ्कल, होइन हौ, त्यसमा अझै दुईवटा जिरो थप्नै बाँकी छ नि त, त्यस्तो हो के। हामी जे लिन आएको थियौँ त्यही पायौँ हामीले है, ठ्याक्कै त्यही थियो। भेरी मच एक्सपेन्सिभ होइन, तर यो आयुर्वेदिक हो नि त, आयुर्वेदिक दबाई के भन्छ त्यो ग्लिसरिन टाइप्सकै हो, हो कि होइन नानी? मेरो नानी चाहिँ हेर्नु न गाइज, खोक्की खोक्दै खोक्दै हिँडिरहेको छ। हामी फेरि अघि दिउँसो निस्किने भनेको कि, दिउँसो खै के गर्दा गर्दा ढिलो भएन। दिउँसो हामी कता कता गयौँ गाइज, यहाँ हाम्रोमा यहाँ बहिनीहरूकोदेखि माथि हाम्रो घर निस्क्यौँ होइन, अनि घरदेखि फेरि यता मुनि झऱ्यौँ,
त्यो चाहिँ मैले अलिअलि बनाएको छु।
त्यो चाहिँ बहिनीले बनाएको रहेछ। यता झऱ्यौँ होइन, त्यहाँदेखि ए गाजाङ गुजुङ के के भयो भयो गाइस आज त।
रोशन अङ्कललाई कल गरिहाल्नु पर्ने नि।
रोशन अङ्कल तल ग्यारेजमै हुनुहुन्छ अरे नानी।
सामान हाल्ने बेलामा त कल थियो फर्किनु हो। सामान हाल्ने बेलामा परेको थिएन भने चाहिँ
त्यही हो, अस्मितालाई भन्नुपर्छ नि, त्यस्तै हो। सो गाइज मेरो बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछ होइन, अनि म चाहिँ पछाडि पछाडि। पर अब हामी चाहिँ कहाँ जानु लागेको? इलाम हस्पिटल जान लागेको। गर्दा मेरो त दिन जाने रहेछ गाइज, अब के गर्नु। आऊ नानी, हिँड हिँड। ल इलामको नजारा हेर्नुहोस् गाइज। हामी चोक बजारमा टिभी नि पो छ त, हामी टिभी नै हेर्छौँ एकछिन।
क्रिकेट हुँदैछ, क्रिकेटको लाइभ।
खै होला, हुनसक्छ। चोक
अँ
अस्ति जेन्जीको ऊको बेली क्या, यो पिपी टावरको यो सिसाहरू त के थिएन, अहिले चाहिँ अलिक बनाउनु भएछ। टिभी पनि देखाइदिउँ न नानी, यहाँ छ हाम्रो टिभी
उसलाई चाहिँ अस्ति त्यो
टाइम पासको लागि। के को हो यो नानी? यो
छोराको
होइन होला है,
हो
यहाँ चोकमा के हुँदैछ?
कि होइन?
होइन होला,
अस्ति त त्यही थियो यो लेखेकोमा।
होइन।
यहाँ के लेखेको छ?
लु पढ।
प्राविधिक के हो यो? प्राविधिक
What is this?
पूर्वाधार
मामा मामा मामाहरू नि होइसिँदो रहेछ।
पढ्न।
हामी हस्पिटल लाइनतिर छौँ है। अनि यता हुनुहुन्छ मेरो बिरामी बहिनी, हिँड अगाडि तिमी। अनि के पो भन्छ, म हस्पिटलमा चाहिँ भिडियो बनाउँदिनँ किनकि त्यहाँभित्र भिडियो बनाउनु दिनुहुन्न। त्यसपछि बाहिर निस्केपछि चाहिँ के कसो भन्नुभयो के भन्नुभयो म तपाईँहरूलाई भनि नै हाल्छु। ओके, ल ल ल ल ल, पस पस पस। यिनीको यी देख्न सक्नुहुन्छ, अस्ति नै गएको हो नि त यो मान्छे हस्पिटल। अनि अस्तिकै रिपोर्टहरू लिएर आएको थियौँ हामी। खै के गर्छ गर्छ हौ, भेरी मच कमजोरी। अनि के पो भन्छ के पो भन्छ के पो भन्छ के पो भन्छ भन्दै म हिँड्दैछु, म लड्छु होला। अनि हाम्रो बहिनी चाहिँ खानाहरू त खासै ऊ हुँदैन नि त होइन, अन्त खानाहरू नखाएर नि विक भएको यताउता त्यस्तै त्यस्तै के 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 थियो। हेलो, मेरो क्युएनए भिडियोमा हजुरहरूलाई स्वागत छ है। अनि के पो भन्छ, क्वेसनहरू खासै बेसी आएको थिएन नि त होइन, अनि त्यही भएर चाहिँ मैले हिजोकोसँग आज जोड दिँदैछु। अनि अलिक लामो हुन्छ नि त भिडियो भनेर क्वेसन भनेको त्यस्तै 10-15वटा कति आएको होला, त्यति नै आएको छ कि छैन मैले हेरेको छैन, अघि स्क्रिनसट मात्रै लिँदै राखेको थिएँ। अनि त्यही हो गाइज। अनि के पो भन्छ, हिजोको दिन चाहिँ म कम्प्लिट फुल दिनभरि रेस्टमा थिएँ। अनि एकछिन बेलुका निस्केँ बहिनीसँग, किनकि बिरामी थियो अनि हस्पिटलहरू लग्नु थियो नि त। अनि त्यही भएर हल्का रेस्ट लिएर उसलाई हस्पिटल लगेँ अनि आएँ। अनि फेरि बेलुका बनाऊँ भनेको बेलुका फेरि 10-11 बजीसम्म यस्तै गाडीहरू कुदिरहन्छ के, साउन्डहरू त यता प्याप्याप उता प्याप्याप त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ म निदाइहालेछु। अनि त्यही भएर अहिले म बनाउँदैछु है। अनि के पो भन्छ, एकदम नोइज आइरह होला है, डिस्टर्ब भइरह होला यो चाहिँ, किनकि घर रोड मेन रोडकै यता माथिल्लोपट्टि छ नि त घर, अनि त्यही भएर चाहिँ पुरा डिस्टर्ब आइरह हुन्छ। अब के गर्नु, त्यतिकै भयो भने हेरिदिनुहोस् न माया गरेर। अनि फर्स्ट चाहिँ म मेरो आफ्नै उदेखि सुरु गर्छु, इन्ट्रोडक्सनदेखि, मेरो परिचयदेखि। नमस्ते, मेरो नाम हो एन्जेला राई अनि मेरो घर चाहिँ इलाम है, सन्दकपुर भन्ने गाउँपालिका वार्ड नम्बर 2 को चाहिँ टोर्के भन्ने ठाउँ हो मेरो घर। अनि यो कमेन्ट चाहिँ कसले गर्नुभएको, के गर्नुभएको भनेर चाहिँ म उहाँहरूको नाम चाहिँ मेन पढ्दिनँ, त्यतिकै क्वेसनहरू मात्र पढ्छु अनि एन्सर म फट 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 दिन्छु। अनि अलिक टाइम भयो भने चाहिँ म एडिट गर्नुमा अलिक टाइमहरू भयो भने चाहिँ कमेन्टहरू म स्क्रिनसट गरेर यता साइडतिर हालिदिन्छु है, टाइम भयो भने, किनकि यो भिडियो त आजै हाल्नुपर्ने हो नि त, अनि म घर नै जानुपर्ने हुन्छ। मम्मीले नि कल गर्नुहुँदैछ गाइज, हेरौँ नै सीता राई मम्मीको कल रिसिभ गर्छु अनि म आउँछु। मम्मीसँग बोलेर नि आएँ। अनि कमेन्टहरू चाहिँ म त्यो यस्तो मिलाएर चाहिँ पढ्दिनँ है, जुन जुन अगाडि आउँछ म त्यही त्यही पढिदिन्छु है। अनि यस उहाँ दादा चाहिँ मेरो डेली भ्युवर्स हो है, अनि डेली कमेन्टहरू पनि गरिरहनु भएको हुन्छ। उहाँको नाम चाहिँ म मेन्सन गरिदिन्छु ल, कर्म भुटिया हो, दादा हो कि दिदी हो थाहा छैन मलाई होइन, तर पनि उहाँ डेली कमेन्टहरू गरिदिइरहनु भएको हुन्छ। अनि thank you so much, मलाई यति धेरै माया गरिदिनुहुन्छ है, त्यसको लागि चाहिँ। अनि म उहाँको क्वेसन पढ्छु। सेवा sis content creation suits you अरे, thank you so much. And this platform is damn good, no doubt, but I just wanna, is this really your dream छ होइन। अनि खासै यो मेरो ड्रिम चाहिँ थिएन अनि अहिले नि छैन खासै चाहिँ होइन। खासै लाइक 100मा कति 60% जति चाहिँ छ, 40% जति चाहिँ छैन नै होइन। म यही गर्छु भन्ने चाहिँ छैन मलाई अब, तर पछि अब हेर्दै जाउँ के कस्तो हुन्छ है। अब पछि उनै गयो भइहाल्यो भने त त्यस्तै त्यस्तै हो। अहिले खासै ड्रिम चाहिँ होइन नै भनौँ न, होइन नै। अनि के पो भन्छ यो नि, मैले एक दुईवटा भिडियो हालेको थिएँ, अनि त्यसपछि म ग्याप भएको थिएँ क्या, 6-7 वर्ष, ए वर्ष भन्दा 6-7 महिना ग्याप भएको थिएँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ 6-7 महिना पछि नि हप्तामा 2-3 वटा 3-4 वटा भिडियोहरू हालि नै रहन्थेँ होइन। अनि अलिक पछि बाददेखि चाहिँ हो रेगुलर मैले हाल्न थालेको त्यतिखेर चाहिँ, किनकि मेरो यता नि हुँदै थिएन उता नि हुँदै थिएन नि त, अनि त्यही भएर चाहिँ ल why not यसलाई नै कन्टिन्यू गरौँ न कस्तो हुँदो रहेछ भनेर चाहिँ हो अहिले मैले कन्टिन्यू गरिरहेको। तर अहिले एकदम राम्रो भइरहेको छ। अनि त्यस्तै हो, कम फुल यही गर्छु भन्ने पनि छैन मलाई है, तर अहिलेको लागि चाहिँ यही भनौँ न। अनि ला कहाँ पढ्दै थियो, or do you have something others bigger in your heart छ होइन। अनि त्यही मैले भनिहालेँ, why you choose this platform, who is your inspiration अरे। यो प्लेटफर्म मैले चुज गरेको चाहिँ त्यही हो, यता नि हुँदै थिएन उता नि हुँदै थिएन नि त होइन, अनि त्यही भएर चाहिँ यसलाई नै कन्टिन्यू गरौँ न भनेर चाहिँ हो मैले यसलाई कन्टिन्यू गरेको होइन। अनि who is your inspiration, खासै इन्सपिरेसन भन्ने यो हो भन्ने चाहिँ ठ्याक्कै छैन नै मेरो है। अनि हेर्नु न हौ कहाँ पढिरहेको थिएँ म यस्तो। This platform is amazing sis, I love it, but you know how it gets haters होइन, comments, pressure, are you prepare for that side too भन्नुभएको। नानीले मिक्सर चलाइरहेको छ होइन। अनि त्यही हो, आफूले आफू अगाडि गर्दै, अब आफू अगाडि बढ्दै गयो अनि पछि त त्यो हेटर्सहरू अनि हेट कमेन्ट्सहरू त आइ नै आउँछ नै। अनि अहिलेसम्म चाहिँ खासै त्यस्तो हेटर्सहरू अनि हेट कमेन्ट्सहरू चाहिँ मेरो लागि चाहिँ आएको छैन होइन। तर म त्यसको लागि एकदम प्रिपेयर्ड छु, म सक्छु त्यो हेटर्सहरू लिनु, हेट कमेन्ट्सहरू लिनु म सक्छु जस्तो हुन्छ मलाई। तर म सक्छु। मेरो त्यो नराम्रो कमेन्ट्स आउने भनेको चाहिँ किनकि म मोटी छु नि त होइन, त्यो बडी सेमको लागि लाइक के साह्रो मोटी यताउता वाला चाहिँ आइरहेको हुन्छ। अनि त्यस्तोले चाहिँ मलाई खासै फरक पर्दैन, किनकि मैले आफ्नै खाएको छु, उहाँहरूको खाइदिएको छुइनँ है। आफ्नै खाएर म यस्तो मोटो भएको। तर नि मैले यो बडी मेन्टेन चाहिँ गर्नुपर्ने नै हुन्छ। तर खै के गर्नु, ए मोटाइ नै हाल्छु।
हाम्रो मम्मीले फेरि किन कल गर्नुभएको हेर्नु न गाइज, हेर्नु न कल गर्नुभएको थियो क्या। अनि यताउता फेरि ट्र्याक्टर नि त्यतिखेरै आउँछ, अनि त्यस्तो भइरहेको छ होइन। अनि आयो, अनि त्यही हो क्वेसन त्यति नै थियो। I am not trying to demotivate you, I just want to know how you prepare for this है। अरे त्यस्तो केही नै छैन दादा है। अनि best wishes to your YouTube journey अरे, thank you so much भन्दै हामी अब अर्को कमेन्टतर्फतिर लागौँ। अनि के भन्छ, फर्स्ट युट्युब पेमेन्ट कति आयो भनेर भन्नुभयो। फर्स्ट युट्युब पेमेन्ट चाहिँ ठ्याक्क यति नै छ भन्नु मिल्दैन है, त्यस्तै भनौँ न, त्यस्तै भनौँ 50-60 हजार, 50-60 त्यस्तै कति भनौँ न। अनि अर्को क्वेसन छ, what is your biggest fear भनेको छ। मेरो बिगेस्ट फियर भनेको के हो? त्यही आफ्नो आफन्तहरू, मतलब आफ्नो प्यारेन्ट्सहरू गुमाउन, त्यही जस्तो लाग्छ, त्यही जस्तो लाग्छ। अरे हेर्नु न छ्या मेरो क्युएनए भिडियो के के हो के के हुँदैछ। अनि अर्को क्वेसनतर्फतिर लागौँ। म तिम्रो भिडियो हेरिरह हुन्छु, लट्स अफ लभ भन्नुभएको छ, thank you so much हजुरलाई। अनि मेरो क्वेसन चाहिँ आउट कन्ट्री जाने प्लान छ कि नै भनेर क्वेसन गर्नुभएको छ है। अनि आउट कन्ट्री जाने प्लान चाहिँ छ भनौँ न है, आउट कन्ट्री जाने प्लान चाहिँ छ। अनि अर्को क्वेसनतर्फतिर लागौँ। उहाँ नि मेरो डेली भ्युवर्स हो, अनि कमेन्ट नि गरिरह हुनुहुन्छ, thank you so much दादा। उहाँ त दादा नै हो, सुमन महर्जन हुनुहुन्छ। अनि उहाँको क्वेसन चाहिँ कोपा कोमाको नेम भन्नुभएको छ। कोपा कोमाको नेम, कोपाको चाहिँ तेजबहादुर राई, कोमाको चाहिँ चन्द्रमाया राई हो। अनि केटिएम जानुभएको छ कि नाइ भन्नुभएको, केटिएम म गएको छु दादा। अनि बिएफ छ कि नाइ भन्नुभएको, बिएफ छ कि नाइ? छ दादा, छ, मेरो बोयफ्रेन्ड छ, म मिङ्गल हो गर्दै थियो। मैले चाहिँ खाना पब्लिकहरू चाहिँ गरेको थिएन, अनि आज भनिदिएँ अब क्युएनए भिडियोमा सोधिरहनु भएको, ढाँट्नु त मिलेन है। अनि फेरि उहाँकैबाट अर्को कमेन्ट आएको छ, कोमाको माइती घर कता हो भन्नुभएको छ। कोमाको माइती घर चाहिँ यता आलुबारी भन्ने ठाउँ हो, इलामकै आलुबारी भन्ने ठाउँ हो है। अनि अर्को क्वेसनतर्फतिर लाग्यौँ गाइज। अनि अर्को क्वेसनमा के छ भने मम्मी बाबाको एज कति वर्षको डिफ्रेन्ट हो भन्नुभएको। मम्मी बाबाको एज I think 9 कि 8 इयर्सको डिफ्रेन्स छ उहाँहरूमा। अनि बाबाहरू दाजुभाइ दिदीबहिनी कतिजना मयाङ औ भन्नुभएको, राई भाषादेखि मयाङ भनेको चाहिँ हुनुहुन्छ भन्नुभयो है। अनि बाबा मम्मी बाबाहरूको दाजुभाइ चाहिँ दुईजना हुनुहुन्छ। हाम्रो बाबा चाहिँ जेठा, अनि एङ्गस छ नि, एङ्गसको बाबा चाहिँ उहाँ चाहिँ कान्छा हो। अनि दिदी बहिनीहरू चाहिँ 5जना हुनुहुन्छ। त्यही हो। एकजना जेठीदेमा, जेठीदेमा भने म तपाईँहरूलाई सबै चिनाउँछु ल। जेठीदेमा भनेको हाम्रो यता माथि के पो पूजन दादाहरूको मम्मी। अनि जेठी माइली, माइली भनेको हाम्रो मोटीदेमा, साइली भनेको उहाँ सिजलिङ नानाको मम्मी, अनि काइली भनेको हाम्रो अल्फीको मम्मी, अनि कान्छी भनेको मेरो प्यारी कान्छी फुपू धरानमा हुनुहुन्छ पर्व आन्टी, हेरिरहनु भएको छ भने म तपाईँलाई धेरै धेरै सम्झिरहेको छु भन्दै। यहाँ हेर्नु न हौ, यस्तो यस्तो गर्ने बानी भएछ। अनि अर्को क्वेसनतर्फतिर लागौँ। अर्को क्वेसनमा चाहिँ के छ भने कोपाकोमा सेवा रमाइलो गाउँघर भन्नुभएको। अनि प्रश्न नम्बर 1 मा चाहिँ के छ भने जीवनको उद्देश्य के छ भन्नुभएको छ। मेरो जीवनको उद्देश्य भनेको ला गाइस हेर्नु, म उद्देश्य बिनाको मान्छे हो, अहिले खासै छैन, मेरो युट्युबलाई नै एकछिन कन्टिन्यू गर्ने भन्ने त ऊ छ। सेकेन्ड क्वेसन भनेको पढाइ कुन सत्रसम्म हो भन्नुभयो। मेरो पढाइ भनेको चाहिँ मेरो ब्याचलर फर्स्ट इयरसम्म मात्र हो भन्दै अर्कोतर्फतिर लागौँ, अर्को क्वेसनतिर लागौँ। क्वेसन नम्बर 3, केटा छ कि छैन? यदि छैन भने म बन्न सक्छु।
सक्छु सक्दिनँ होला भनेर क्वेसन यस्तो गर्नुभएको होइन। अनि केटा चाहिँ छ, म मिङ्गल हो होइन। अनि भन्नु सक्नुहुन्न हजुर, म अलरेडी टेकन हो गर्दै छ्या। अनि अरूको उत्तर नदिए पनि हुन्छ, तर प्रश्न नम्बर 3 को चाहिँ जसरी पनि चाहिन्छ है। अरे हेर्नु न उहाँ त मैले क्वेसनको एन्सर दिइहालेँ है। अनि अब अर्को क्वेसनतिर लागौँ। हजुरको बाबाको दाजुभाइ कतिजना हो अनि सिस्टर कतिजना हो अनि हजुरको फुपूहरू भन्नुभएको, मैले त्यो चाहिँ अघि नै एन्सर दिइसकेँ। हाम्रो बाबाको दुईजना भाइ भनौँ न, अब उहाँ त भइहाल्यो, भाइ एकजना अनि दिदी बहिनीहरू चाहिँ 5जना हुनुहुन्छ है। अब अर्को क्वेसनतर्फतिर लागौँ। वारिपारी डाँडा बिचमा सानो गाउँ के होला हजुर यो गाउँको नाम भनेर सोध्नु भएको छ होइन। मेरो गाउँको नाम चाहिँ हो टोड्के। अनि त्यस्तै त्यस्तै हो, क्वेसनहरू यता र उता भइरहेको छ के, किन नानी मलाई बाहिरदेखि गर्नुपर्छ। अनि अर्को क्वेसनतर्फतिर लागौँ। Hello sister, lots of love Q&A सोध्नु पर्दा चाहिँ हजुरको घर इलाम कुन ठाउँ हो नि? ओ my God, यस्तै मात्र क्वेसनहरू रहेछ, मैले केही पढेको थिएन, ड्याङ ड्याङ स्क्रिनसट लिएँ अनि क्वेसनहरू यताउता भनिदिएँ। अनि हजुर इलामको ठाउँ भन्दा इलामको ठाउँ अघि नै भनिसकेँ है हजुरहरूलाई। अनि अर्को क्वेसन छ, सिजलिङ सिस्टर एन्ड केनी दादाको नाता कहाँबाट सुरु भएको हो, मतलब बुझेर रिप्लाई बुझाइदिनु न ल। रेगुलर भ्युवर्स फ्रम पास्टरबाट ब्युटिफुल फ्यामिली एन्ड कन्टेन्ट भन्नुभयो होला। लेट भयो सो सरी, ए कमेन्टै रहेछ, कमेन्ट लेट भयो सो सरी, हेर्नु नभुल्नु होला है त भन्नुभएको छ। मैले हेर्नु भुलेको छैन भन्दै। अनि केनी दादा र हाम्रो सिजलिङ दादाको रिलेसन चाहिँ कहाँदेखि कसरी सुरु भयो त्यो चाहिँ मलाई केही नि थाहा छैन। अनि खासै त्यस्तो नानासँग कता सुरु भयो के सुरु भयो वाला त्यस्तो कुराहरू नि हुँदैन नि त, हल्का कामकै कुरा हुन्छ अनि यताउता त्यस्तै हुन्छ, अनि यस्तोवाला कुरै हुँदैन। अनि त्यो चाहिँ मलाई थाहा छैन, सो सरी, यसको चाहिँ म एन्सर दिन सकिनँ भन्दै अर्को क्वेसनतिर लागौँ। अनि your age and your brother age भनेको छ भन्नुभएको। मेरो एज अरे भाइको एज चाहिँ 18 हो, अनि हामीमा 4 वर्षको एज डिफ्रेन्स छ। भनेपछि आफै गेस गर्नु होला कति हो मेरो एज भनेर। अनि अर्को क्वेसनतर्फतिर लागौँ। अर्को क्वेसन चाहिँ के छ भने हजुरले कुन कन्ट्रीको लागि कुन कन्ट्री ट्राई गर्नुभएको छ, हजुरले कति पढ्नु भएको छ, कहाँ पढ्नु भएको अनि कुन फ्याकल्टी लिनुभएको भन्नुभएको। मैले कन्ट्री चाहिँ फर्स्टमा क्यानाडा ट्राई गरेँ, त्यता भएन, त्यता भएन पछि मैले कोरिया ट्राई गरेँ, त्यसमा नि भएन। अनि त्यसपछि म त्यत्तिकै बसिरहेको छु अहिले चाहिँ। अनि कति पढ्नु भएको छ भन्नुभएको छ, पढ्नु भएको मैले अगाडि नै भनेको थिएँ, मेरो ब्याचलर फर्स्ट इयर हो। अनि त्यसपछि फर्स्ट इयर उ गरेर रनिङ हुँदा हुँदै अब बाहिर आउट कन्ट्रीको लागि एप्लाई गऱ्यो होइन, अनि त्यसमा नि भएन। अनि अर्को कन्ट्री ट्राई गऱ्यो, त्यसमा नि भएन। अनि त्यसमा भएन पछि मेरो पढाइ नि ऊ भयो, अनि यता ऊ भनौँ न आउट कन्ट्री नि मिलेन है। अब यहाँ लेखेको हुनु पर्दो रहेछ तर मेरो यहाँ लेखेको रहेन रहेछ गर्दै त्यस्तै भनौँ न। अनि हजुरले कहाँ पढ्नु भएको भन्नुभयो, मैले चाहिँ मेरो क्लास 10 पास आउट चाहिँ म यहीँ इलामकै ग्रिन भ्याली भन्ने स्कुलबाट भएको हो। अनि +2 ब्याचलर फर्स्ट इयर चाहिँ मैले तल झापा बिर्तामोडदेखि गरेको हो। अनि हजुरले कुन फ्याकल्टी लिनुभएको भनेर भन्नुभयो, मेरो चाहिँ बायो साइन्स लिएको हो, मेरो फ्याकल्टी चाहिँ त्यही हो भनौँ न है। अनि मेरो बेस्ट फ्रेन्ड परीले कमेन्ट गरेको छ, हजुरको बेस्ट फ्रेन्डलाई कति माया गर्नुहुन्छ अरे। औ पग्ली, यो क्वेसन नै सोध्नुपर्ने हुन्छ, म तँलाई कति माया गर्छु तँलाई के थाहा भन्दै। अनि मस्ट आस्क क्वेसन चाहिँ अर्को चाहिँ के हो भने नि होइन, के पो भन्छ, मस्ट आस्क क्वेसन चाहिँ कोपा कोमाहरूसँग सँगै बस्नुहुन्न हो भनेर सोध्नु भएको छ।
अनि यसको मैले रिप्लाई चाहिँ पहिले नै गरेको थिएँ, अनि अहिले नि म यही क्युएनए भिडियो मार्फत फेरि रिप्लाई दिन चाहन्छु। हो, हामी कोपा कोमाहरूसँग चाहिँ फाल्टै बस्छौँ। हामी चाहिँ पहिले नै छुट्टिएको, बाबा पल्टनमा हुँदै हामी छुट्टिएको। अनि तर नि छुट्टिएर नि त्यो छुट्टिएको जस्तै हो छैन क्या हामी, बुझ्नु न। अब उहाँहरू चाहिँ काका काकीहरूसँग बस्नुहुन्छ कोपाकोमा चाहिँ, तर अब काका नि उता पल्टनमै हुनुहुन्छ, अनि अब काकी यता नानीहरू हेर्दै बस्नुहुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ कोपाकोमा चाहिँ हामीसँगै बसेको जस्तै नै छ भनौँ न। खानाहरू चाहिँ फाल्टै पकाएर खान्छौँ हामी पकाएर खान्छौँ, कोपाकोमा कोमाहरू नै पकाएर खानुहुन्छ। त्यस्तै त्यस्तै हो गाइस। अर्को क्वेसनतर्फतिर लागौँ। अनि अर्को क्वेसनमा चाहिँ के छ भने हजुरको बाबा, कोपा अनि अङ्कल कुन चाहिँ पल्टनको हो भनेर सोध्नु भएको। अनि के पो भन्छ, मेरो बाबा मेरो कोपा र अङ्कल चाहिँ एउटै पल्टनको, हाम्रो बाबा चाहिँ अर्कै डिफ्रेन्टको। हाम्रो कोपा र अङ्कल चाहिँ थर्ड लेभेनको हो, अनि हाम्रो बाबा चाहिँ 7 लेभेनको। ला गाइज मलाई थाहा छैन, बाबाको चाहिँ थाहा छैन मलाई। हाम्रो यस कोपा र अङ्कल चाहिँ थर्ड लेभेनको हो गाइज। अनि अर्को क्वेसन भनेको चाहिँ यही होला अन्तिम क्वेसन। खासै क्वेसनहरू आएको थिएन, मैले भने नि तपाईँहरूलाई, अनि क्वेसनहरू चाहिँ खासै आएको थिएन। अनि यो क्युएनए भिडियो नि म मेरो 10K स्पेसलमा चाहिँ क्युएनए भिडियो गर्छु भनेर भनेको थिएँ नि त होइन। अनि त्यही भएर मात्रै हो मैले बनाएको, मलाई थाहा थियो क्वेसनहरू खासै आउँदैन भनेर। अनि अर्को क्वेसन चाहिँ छ, के पो भन्छ, मम्मीहरू दिदी बहिनी कतिजना हो भनेर सोधिरहनु भएको। मम्मीहरूको त कतिजना हो मलाई पनि थाहा छैन हौ। मम्मीहरू त्यसै 5 जना कति हुनुहुन्छ होला, किनकि सबै उता इन्डियामै हुनुहुन्छ नि त होइन। अनि मलाई थाहै छैन। अनि खास हाम्रो मामालाई चाहिँ के पो भन्छ इन्डिया हो क्या, अनि हाम्रो बाजे चाहिँ यता आएर बस्नुभएको कोमासँग, घर चाहिँ भनौँ न, सो सरी, घर चाहिँ त्यसै बस्नु भएको थियो। अनि त्यही भएर चाहिँ मम्मी मात्रै यता हुनुहुन्छ, अरू सबै उहाँको दिदीहरू, दिदी बहिनी, हाम्रो मम्मीको त दिदी हो, दिदीहरू हो, किनकि हाम्रो मम्मी भनेको कान्छी बहिनी हो नि त। अनि त्यही भएर सबै उता इन्डिया दार्जिलिङमा हुनुहुन्छ। अनि त्यही हो गाइस, यो यति नै थियो मेरो क्वेसनहरू चाहिँ खासै धेरै चाहिँ आएको थिएन, मैले तपाईँहरूलाई अगाडि नै भनेको थिएँ है। अनि यहाँदेखि मेरो बारेमा हल्का फुल्का के के थाहा पाउनुभयो भनेर त्यस्तो भन्दै भन्दै अब मेरो क्युएनए भिडियो चाहिँ यति नै थियो। भन्दा क्युएनए भिडियो त होइन, आजको भिडियो चाहिँ अब यति नै थियो है। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै माया सपोर्ट गरिदिइरहनु होला है। अनि मलाई चाहिँ कमेन्टहरूको चाहिँ म खासै रिप्लाईहरू चाहिँ गर्दिनँ, अनि पढी चाहिँ रह हुन्छु होइन। अनि यति राम्रो राम्रो कमेन्टहरू गरिदिइरहनु भएको हुन्छ। मेन त मेरो कोपा कोमा मम्मीलाई है पुरा माया गरिदिनुहुन्छ नि त। अनि त्यसको लागि चाहिँ मलाई एकदम एकदमै एकदम खुसी लाग्छ है। अनि तिम्रो मम्मी कति मेहनती, कति काम गर्नुहुन्छ यताउता भन्दै भन्नुहुन्छ होइन। अनि हो, मेरो मम्मी भनेको एकदम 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 मेहनती हुनुहुन्छ, उहाँको काम नि भ्याउनुहुन्छ, अनि यता रमाइलोमा लाइक हुनु न भनौँ न त्यस्तो सबै भ्याउनुहुन्छ क्या। मेरो मम्मी भनेको चाहिँ यस्तो अब बुझ्नुहोस् न भन्दै म बिदा लिन चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एज अलवेज म के भन्छु, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि हामी छिट्टै छिट्टै 15K पुग्नुपर्छ, 15K family पुग्नुपर्छ है। भन्दै बाई बाई, भोलिको भिडियोमा भेटौँला।